हेलो एन्ड नमस्ते, welcome back to my channel. आज चाहिँ हामीहरू सबै करिश्मा अनि दिप्साना सबै भएर हामी चाहिँ पञ्चकोट जान लागेको छौँ। हेऱ्यौँ है त अब पञ्चकोट हामी के कसरी घुम्छौँ तलदेखि माथिसम्म है। उनीहरू चाहिँ अगाडि हिँडिरहनु हो। बर्खाको टाइम भएर हेर्नु न, कुहिरो पनि तल तल देखिन्छ। अघि पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन, त्यही भएर यसो घुम्न हिँडेको हामीहरू चाहिँ। बेलुका पख भएको भएर केरेर गरेको आवाज चाहिँ सुन्न सक्नुहुन्छ। क्या राम्रो छ है गाउँ, ठाउँ नै भनौँ कि गाउँ ठाउँ सबै। करिश्मा कहाँ आइयो हामी? पञ्चकोट। सही हो, पञ्चकोट आएको के हामीहरू, तर हामीहरू चाहिँ आउन छोडियो।
तपाईँलाई अघि के भन्नु अरे, मासु फिर्ता लैदियो
सबै सामानै फिर्ता गर्छ के।
ट्याक्सीमा भुलेर।
तिमी बढी कराएर होला कि,
अन्त
हो कि होइन? ल भन्ने ल, हो नि, करायो या कराइने ल भन।
त्यस्तो भन्नु खोजेको होइन क्या, बर्खा लाग्यो होइन, अब बिजुली बत्ती पनि अब जान सक्छ, पानी ठुलो आयो भने कतै पोल सोल उठ्छ होइन।
के त? बर्खा लाग्यो।
अनि एक दुई दिनमा फेरि त्यो तल फ्याँक हुन्छ।
तिमी उता हिँड, ऊ त्यहाँ, उतापट्टि साइडमा, यतापट्टि साइडमा हिँड न, उयो त
अनि त्यो मोमो पनि
यतापट्टि साइडमा हिँड क्या, आऊ न आऊ।
अनि त्यो मोमो पनि त्यो एक दिन बत्ती नदिने पनि गिलो हुन्छ, त्यति फिरिन्छ।
अनि अनि एकैचोटि पकाएर खाउँला नि,
अनि त्यो चाहिँ बत्ती सकिने बित्तिकै मगाउनु कति टाइम लाग्छ त्यो ल्याइदिनु भनेको।
हो र? हामी राम्रो देखिन्छौँ।
अनि एउटा फ्रिज अब बन्द गरे हुन्छ, त्यो बेच्दैन त।
अनि हो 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 त, होइन त, मैले केही भनेकै छैन। अनि
अनि त्यो बेच्दैन फ्रिज उता,
हो, मलाई थाहा थिएन यति धेरै लामो भनिदिनु भयो, बल्ल चित्त बुझ्यो।
उता फ्रिजको पैसा, उता ग्यास पैसा, उतै त्यो किमा ल्याएर बनाएर खेर गयो भने त अलि अस्ति नै त्यस्तै खेर गयो।
ग्यासको पैसा खर्च, बल्ल बुढीलाई खर्च थाहा हुँदैछ मेरो। गयो गयो, खेरै गयो।
त्यो खर्च म मगाएर आफूले बनाउनु मासु त लाने भनेको मामाको त्यही जुनाको कहिले कहिले लान्छ।
हो र,
अनि त्यो बिक्री नै हुन्न
हो घाउ भयो।
भयो।
गफ खानेर नि त हुँदो रहेछ यार मान्छेलाई, त्यसो गर्दैन उसो गर्दैन, पठाइराख्ने ठाउँबाट पठाइदिए त मैले के गरौँ त नि।
मैले भनेको त्यही त अनि
ल ल केही भएन, अब बिजुली पनि बचत गर्ने, पैसा बचत भइहाल्यो। अनि
भन्न सकिने बित्तिकै मगाउँला, त्यो कति टाइम लाग्छ त्यति धारो पानी पठाइदिनु।
ओके ओके, यिनी चाहिँ त हाँसी चिन गफ सुनेर।
पहिला
ल हेर्नुहोस् हाम्रो घर पसल, बाटोको माथिल्लोपट्टिको साइडमा चाहिँ यो चाहिँ हाम्रो पसल, यो हाम्रो घर भयो तल चाहिँ, अनि गाउँ तल्लोपट्टिको साइडमा ऊ त्यो धन्यन्सर लागेको सबभन्दा पहिला त्यो तल मन्दिर देख्नुभयो नि, त्यो ठाउँमा चाहिँ धन्यान्सर लागेर अनि बल्ल त्यहाँबाट पञ्चकोट बन्ने योजना भएको। अनि यहाँबाट तपाईँहरूलाई गौशाला जहाँ गाई पालन भएको छ त्यो ठाउँ चाहिँ उहाँ माथि घर छ, त्यो ठाउँ हो। अनि अरू पनि राम्रै देखिन्छ गाउँ, गाउँमा बिल्डिङ घरहरू पनि राम्रो देखिरह। जस बिस्तारै हुँदैछ यो ठाउँमा। गण्डकी माताको मन्दिर यता गेटबाट तल्लोपट्टि साइडमा झरिसके पछाडि हामीहरू चाहिँ यहाँनिर चाहिँ जुत्ता चप्पलहरू सर राखेर अघि बढ्नुपर्ने हुन्छ। यहाँ सूचना पनि छ है, सूचनाबाट हेर्न सक्नुहुन्छ, पढ्नु होला आरामले। अनि अब हामीहरू पनि यहाँनिर जुत्ता चप्पल राखेर जाँदैछौँ। राख्न परेन त अनि सिस्टम
दिदीको चप्पल खस्यो।
हो। शीश महल चाहिँ आज बन्द भएको अवस्था, हामी धेरै लेट आइरहेछौँ त्यही भएर। हेर्नुहोस् गाइस, शीश महल कति राम्रो देखिन्छ।
सिसाले पनि लेख्नु भएको। पानी छ। ओहो हो हो, तलतिर जान चाहिँ बन्द गरिदिनु भएको रहेछ। एकदम राम्रो लाग्यो यो चाहिँ। धेरै पछि आयो हामी नि आफ्नै ठाउँमा नि। यही ठाउँमा व्यापार गर्ने भयो भने आउन गाह्रै छ हामीलाई। ओ पञ्चकोटमा हेर्नु न गाउँ कति राम्रो देखिन्छ है। तल तल त खेत पनि रोपिसकेछ नि त हो। ओहो, यहाँ आउने भने त अतेर नै मेटिन्छ होला होइन कान्छी? ओ श्री गरुड नारायण, कति राम्रो देखियो है गाउँ नि। तल्लोपट्टि भए जस्तो कि नजिकै जताततैको भ्यू देखिन्छ यहाँबाट। यहाँबाट कुस्मासम्म देखिन्छ।
हजुर के के भन्छ यस्तो ठाउँलाई?
कुन ठाउँलाई?
त्यो
कुन चाहिँ?
पारिपट्टि क्या बजार जस्तो देख्छ
त्यो कुस्मा बजार हो के?
त्यति त।
ऊ त्यो टल्केको देखिन्छ नि परो जस्तो यस्तो त्यो पुल जस्तो देखेर। त्यो चाहिँ बन्जी हान्ने।
त्यो के बनाउनु लाग्यो त?
माथि चाहिँ गण्डकी माताको मन्दिर है। हामीहरू चाहिँ त्यो तल यो रेलिङबाट तलतिर झरेर त्यो रेलिङ हुँदै यता आएर यो रेलिङ हुँदै हुँदै ऊ यहाँबाट पनि उक्लिने बनाइदिनु भएको रहेछ र अहिले सिँढी। ल त्यहाँ गएर हेरौँ न जाऊँ। त्यताबाट पनि फेरि माथितिरबाट आउन मिल्ने, यताबाट जाने, यताबाट दर्शन गरेर फेरि उताबाट निस्केर सिधै माथि निक्लिन मिल्ने रहेछ है ठाउँ चाहिँ। ओइ होए खतरा लाग्यो ल। माथिल्लोबाट छिर्ने तल्लोबाट निस्किने गर्न मिल्दो रहेछ। ल हामी परिक्रमा गरौँ जस्तो तरिकाले बनाउनु भयो त्यो अनुसार है। मन्दिरको परिक्रमा गरौँ। यतातिरको साइड पनि कति राम्रो देखिन्छ है। हाम्रो गाउँ अझ नजिकबाट। ओइ होए यताबाट पनि खतरा गणेश मन्दिर तल बेच्ने हो। अब हामी उक्लिएर यता हिँड्न। हेर्नु न एक एक आर्ट चाहिँ तपाईँहरूलाई आर्ट देखाउँछु है म। को लाग्यो रे क्या यो चाहिँ बाघ भयो है, यो चाहिँ हात्ती भयो है, यो चाहिँ गैँडा, फुल। अझ सँगसँगै तपाईँहरूलाई यस्तो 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 गरेर लगेर तपाईँहरूलाई ल हेर्नुहोस् के हो यो। ओए होए छिपकली। अनि अझ एउटा कता छ कि मैले यहाँनिर बान्दर, अनि यहाँनिर सिंह, यहाँनिर चाहिँ चरा, अनि यतापट्टि हेर्नुहोस् त सर्प रियल।
हो।
कहाँ टोक्ला फेरि, साँच्चीकै हो हो।
होइन, साँच्चीकैको त्यस्तो साह्रो नै होइन।
यहाँनिर हेर्नुहोस् चरा, यहाँनिर पनि हेर्नुहोस् चरा। ओहो, ओ यहाँनिर हेर्नुहोस् गाइस रियल।
म यसमा हात हाल्छु है।
के अरे कान्छी त्यो उसलाई चाहिँ के भन्छ अरे यसलाई?
अब
ऊ के झिमौरी,
चिमौरी।
झिमौरी देखेँ मैले ऊ त्यहाँनिर लडेको है। मैले लाइट बालेर हेरौँ है। झिमौरी,
साँच्चीकै हो।
हामीले झिमौरीसित देखाइयो तपाईँहरूलाई हाटमा। उति ओए ठोक्ला फेरि दाइ, को हुन् भनेर त होइन।
ओइ खायो खायो। त्यसै डराउने यहाँ हात हालेर खायो खायो भनेको त। यहाँबाट दानपेटी, यहाँबाट पैसा चढाउने हो क्या, भित्र जान्छ। यहाँबाट भित्र पैसा चढाउने ठाउँ हो। हामीहरू चाहिँ फोटो खिचेर सिंह गुफातिर जाँदैछौँ। ल हिँड हिँड हिँडेकै छौँ। सिंह गुफा, ल भित्र जाऊ भित्र।
जाऊ त जानु।
अघि
एकदम।
उहाँ माथि हेर त।
भयो।
अघि डर लाग्यो गाइस, त्यही भएर हामी भित्र छिर्दैन यार। तर पहिला कस्तो थियो भने ऊ यहाँनिर खाली छ नि, त्यो त्यहाँबाट भित्र छिर्ने यहाँबाट निस्किनेवाला थियो कि। यो बाघ बस्नको लागि खतरा ठाउँ हो। यो ठाउँमा चाहिँ बाघ पहिला बस्ने ठाउँ नै हो। यो गुफाभित्र माथिबाट तल छिर्ने, तल सुतेर बस्ने, अनि माथि केही आइहाल्यो भने फट्ट निक्लिन मिल्ने टाइपको थियो कि। यो त सबै यस्तै भिरालो मात्रै हो, केही पनि थिएन, हिँड्न गाह्रो थियो। यस्तै यो हिँड्ने त सम्झना पनि थिएन। यो यस्तो पाल्टे ढुङ्गा छ नि, ल हेर्नुहोस् है, त्यस्तै पाल्टे ढुङ्गा हो यहाँनिर पनि छ क्या फेरि। यस्तो छ क्या पाल्टे ढुङ्गा, त्यसरी उठाएर बनाएको ठाउँ हो।
तल हेर्ने धान निस्किन्छ।
ल अब माथिपट्टिको साइडमा घुम्छौँ गाइस। यताबाट हिँड, यताबाट सर। गणेश मन्दिर पनि घुमियो। ल हिँड यताबाट। यो वाला चाहिँ खतरा बनाइदिनु भएको छ कि। अनि तपाईँहरूले जस्तो यो देख्नुभयो नि यतातिरको माथितिरको साइड, यो चाहिँ कल्पना पनि थिएन कि यतातिरको साइडबाट हिँड्ने भन्ने। यो चुच्चा ढुङ्गो अनि ऊ त्यहाँ माथितिरको चुच्चो ढुङ्गोमा बनाउनु भएको गरुड चाहिँ तलतिर त हेर्ने मात्र थियो कि, यस्तै छ। अहिले त यहाँबाट हिँड्न मिल्ने बाटो भइसक्यो। यताबाट ओर्लिएर यहाँबाट तलतिर झऱ्यो भने हामी तल्लोपट्टिको साइडमा निक्लिन सक्छौँ। सिँढी सिँढी छ। अब हामी यताबाट माथि, यताबाट अब हामीहरू निस्केर त्यहाँ माथितिर पुग्छौँ। यताबाट हामीहरू उता निस्किन सक्छौँ, यहाँदेखि माथि निस्किन पनि मिल्छ। यसरी हामी जाने बेलामा माथिल्लो गइयो, आउने बेलामा तल्लोबाट आइयो हामीहरू चाहिँ। है है चप्पल लगाएर अब भाग्ने है। है यहाँ बसेर पारीको भ्यू हेर्नको पनि त मजा आउँछ। बजार पनि देखिन्छ कि। यो ठाउँमा भएको पसलहरू भत्के पछाडि जुन तलबाट वाल उठाउने काम, माथिको खन्ने अनि यस्तो वाल चिन्ने काम भयो। अनि उतापट्टिको साइडमा चाहिँ 8वटा सटरहरू छ। त्यतातिर चाहिँ अब केही समय पछाडि हामीहरू गर्छौँ होला सायद, अब त्यो पछाडि देखाउँला तपाईँहरूलाई। अब हामीहरू यहाँबाट माथि जान्छौँ। अहिले चाहिँ हामीहरू लक्ष्मी माताको मन्दिरमा। हजुर हजुर, ओए ओए, अबि अबि बस्ने ठाउँ पनि सही है। पञ्चनारायण शालग्राम मन्दिर, श्री पञ्चनारायण शालग्राम मन्दिर खतरा है। आमामामा, के कता हेर्ने होला, यतादेखि लिएर सट्ट बागलुङ बजार पनि मजासँग हेर्न सक्नुहुन्छ।
बागलुङ बजार थोरै। यता पसलहरू चाहिँ अलि देखिएन कि है, पछाडि पऱ्यो, उता गयो, गाह्रो छ यहाँदेखि उहाँ पसलमा जान। मन्दिरै भयो। जामिडो माथि हेर्नु न चराहरू उडेको वहीँ माथिसम्म, अनि यतापट्टिको साइडमा पनि सर उडेको देख्न सक्नुहुन्छ। यता नि उडिराखेको चरा। क्या नि त अब त्यो झुलामा
झुला खेल्नु झुला नै त्यहाँ
हो खेल्न मन लाग्छ। आज त बन्द छ नि, अब टाइम गयो, भोलि खेलौँला है। ओहो यहाँ नयाँ चिज बनाइसकेछ नि त ल। म त बल्ल आएँ
कस्तो राम्रो फुल हो।
है। गार्डन त खतरा राम्रो बनायो क्या एउटा दाइले, सही बनाइदिए। अब हनुमान वाटिका हेरौँ, हनुमानजीको मन्दिर मूर्ति। सायद पछि चाहिँ यो ठाउँमा चाहिँ अनि यो ठाउँमा चाहिँ घन्टीहरू हुन्छ सायद। अहिले चाहिँ यहाँ के भइरहेछ यस्तो वरिपरिबाट घेर्ने, त्यहाँ जान नपाउने बनाउँदै हुनुहुन्छ।
यो घन्टी कहाँ होला नि, होला।
हो यहाँ राख्न कम त ऊ भएको, राख्ने बेलामा मैले भिडियो बनाइरहेको थिएँ, एकदम गाह्रो। यहाँ मुनिपट्टिको साइडमा कहिले पनि जानुहुन्न। हेर्नु न तल, ओए जति हेऱ्यो त्यति हेर्नु यस्तो भगवान्, एकदमै राम्रो है। यहाँ पनि आर्ट एकदम खतरा छ है।
त्यहाँ सिटी राख्नु मैले
ऊ आमा पारिपट्टि सिँढी सिँढी छ क्या, ओइ यो ठाउँदेखि माथि उक्लिने, ऊ त्यहाँ माथि कारीगढसम्म जानेवाला सिँढी छ। यिनले झुला चलाएछिन आएर। टाइमिङ हुन्छ, त्यो टाइमिङ अनुसार चाहिँ खुल्ने हुन्छ बिहानदेखि बेलुकीसम्मै। मान्छेहरू भयो भने त हुन्छ नि फेरि। ओए फुलहरू कति राम्रो है, कलरै कति खतरा या। ओहो
यस्तो थरथरको फुल हो नि।
हेर्नु न यहाँ है, ओए ओए कति खतरा। आऊ ल आऊ, खुब रमाइलो भयो हामीलाई, हामीहरूलाई पनि रमाइलो भयो धेरै पछि आउँदा। ओए होए फ्रेस फिल भयो। अझ मेन 108 फिट अग्लो विश्व शान्ति कलश यहाँनिर निर्माण हुँदै, धेरै टाइम लाग्ला होला सायद, तर निर्माण हुँदैछ। अहिलेलाई चाहिँ यति नै। यहाँदेखि माथिपट्टिको साइडमा चाहिँ भवन छ, जहाँनिर भक्तजनहरू चाहिँ आएर बस्न सक्नुहुन्छ है, धेरै ठुलो। त्यतातिरको साइडमा आज हामी उक्लिएनौँ, भिडियो एकदम लामो भइसक्यो हो कि नै।
स्विमिङ पुल छ यहाँ।
त्यो पोखरी हो, स्विमिङ पुल होइन, पौडिन पाइन्न। ऊ त्यो चौतारामा गएर चाहिँ बस्न पाइन्छ।
पैसा चलाएर
अनि यहाँ पूजा भयो नि त, हेर्नुहोस् ल, यहाँ चाहिँ बल्ल सुरुवात भइरह माथिपट्टिको साइड बन्न। हात्तीहरूको छ हात्ती है, धेरै ठुलो बन्दैछ यहाँनिर चाहिँ। अब त्यो इन फ्युचर तपाईँहरूले देख्नुहुन्छ, हामी यही ठाउँमा छौँ, बनाइहाल्छौँ होइन। अनि खुसी भइरहेछन्। ओइ ओइ होए पत्लु मलाई नि जित्नु ल, म पनि गर्छु त खै। ओए होए ल, कसले बढी गर्ने?
राम्रो भ्यू, राम्रो थियो हजुर। यता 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 यता, हामी यता। ल रेडी 1 2 3। फेरि आएर मलाई हानिदेऊ नि। ल डुल तिमी चारैतिर डुल। ल हजुर, आजको भ्लग हाम्रो यति नै है। एकदम राम्रो प्यारो ठाउँमा आएर हामीहरू चाहिँ घुम्न, घुमेर पनि सक्यो, फोटोहरू खिच्यो होइन। आजको भ्लग यही नै, टाटा बाई बाई गरिदेऊ ल।
Bye bye.
हेर्नु न ल, तपाईँहरूले येल्लो फुलको साथमा आजको भ्लग हामीले यहीँ गरिदिउँ है त गाइस। ल